7 महिनाको गर्भवती छु, बुढाको फोन चेक गरेको, बुढाले त अरूसँग सम्बन्ध राखेको रहेछ, कुरा गरौँ भने झगडा हुन्छ, एक्लै पनि के गर्न सक्दिनँ, अहिले बच्चा पाउन लागेको छु, के गरौँ? एकदम धेरै दिदीबहिनीको प्रश्न आउँछ। हप्तामा 3-4 जनाको आइरहेको हुन्छ। गर्भवती, फोन चेक गरेको अथवा कसो कसो अरूसँग रहेछ। दिदीबहिनी, एउटा नम्र अनुरोध है, विनम्र अनुरोध, बच्चा पाउने सोचिरहनु भएको छ भने श्रीमानसँग बसेर श्रीमानको आवश्यकता र तपाईँको आवश्यकता, शारीरिक आवश्यकता है, हो गर्भवती हुनु तपाईँको त्यो आफ्नो ठाउँमा छ, त्यसमा होइन, त्यसबाट हुने दुःख पीडा आमाले गर्ने त्यो सबै आफ्नो ठाउँमा छ। त्यो बाहेक पनि बसेर अस्तिसम्म श्रीमानले सबै एटेन्सन पाएको थियो, अब गर्भवती भएपछि तपाईँको मुड, तपाईँको भावनात्मक स्वास्थ्यदेखि लिएर सबै कुरा, उतार चढावदेखि लिएर सबै कुरामा चाहिँ, अनि केटालाई पनि मनातिने यताउतै समस्याहरू, डिप्रेसन हुनेदेखि लिएर के गरौँ के गरौँ हुने भन्ने खालको कुराहरू हुन्छ, सबैलाई हुन्छ के। त्यो कुरा चाहिँ बसेर ल है, यो भएको बेलामा चाहिँ के गर्ने, कसरी आवश्यकता पुरा गर्ने एकअर्काको। किनभने सबभन्दा धेरै केटाहरूले श्रीमती गर्भवती भएको बेलामा बाहिरतिर सम्बन्ध राख्ने चाहिँ एकदम धेरै पाइन्छ के। यो कुरा चाहिँ खुलेर बसेर के छ त। अनि त्यसपछि अर्को कुरा चाहिँ नि अझ विदेशको केसमा चाहिँ नि घरबाट गर्भवती बच्चा भइसकेपछि मान्छे कोही बोलाइन्छ, अनि त्यो बेलामा पनि केही पनि हुँदैन सम्बन्ध। मैले केटालाई सधैँ चाहिन्छ, सधैँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, मैले के यता यसको पछि उसको पछि लिएको होइन, मैले तपाईँको परिवार जोगाउनुहोस् भनेको। किनकि एउटा बहिनीको आएको थियो होइन, त्यही भएर मैले यो भिडियो बनाएको के। बुढाको फोनमा पाएँ, कुरा गरौँ भने झगडा हुन्छ, छोड्न पनि सक्दैन, छोडिदिएँ भनेर भन्यो भने म के गर्ने, किन डराउनुहुन्छ त कुरा गर्न भनेको, मान्दैन होला उसले रे, कि उसको परिवारलाई भनिदिउँ कि सबैलाई भनिदिउँ, अरू दिदीबहिनीलाई भनेर सन्म लगाउँ, यो गरौँ त्यो गरौँ। अरे बाबा, आफ्नो बुढासँग तपाईँ त्यसरी खुलेर कुरा गर्न सक्नुहुन्न भने कस्तो खालको सम्बन्ध हो त त्यो, किन डराइरहेको? जे हुन्छ हुन्छ, मैले यस्तो देखेँ, यो भनेको के हो, हो हाम्रो केही भएको छैन अहिले, तिमीलाई पनि गाह्रो भएको छ, तर म र तिमी कसरी मिलेर यो कुरालाई समाधान गर्न सकिन्छ। यो समस्या छ, तर समस्याको देखेको नदेखेको जस्तो गरेर तपाईँले, अनि मैले भने कि तपाईँले आफ्नो जीवनको जिम्मेवारी लिनुभएको छैन, आफ्नो परिवारको जिम्मेवारी नै लिनुभएको छैन। तपाईँको आवश्यकता मात्र एउटाले पुरा गर्नुपर्ने, उसको आवश्यकताहरू के छ, मानसिक रूपमा शारीरिक रूपमा सबै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ व्यवस्था गरिरहनु भएको छ। कुरै गर्न नचाहेर त्यसरी कुरा डराएर बसेर पनि त भएन नि, त्यस्तो हिचकिचाहट त भएर भएन नि त भनेर मैले उहाँलाई सम्झाएँ, कुरा गर्नुहोस् भने। र दिदीबहिनी तपाईँहरू पनि सोचिरहनु भएको छ, बच्चा पाउने सोचिरहनु भएको छ। सबभन्दा समस्या भनेको बिहा गर्नुहुन्छ अनि त्यसपछि आफू एकअर्काको सम्बन्ध दह्रो नभइकन तेस्रो मान्छे लिएर आउनुहुन्छ, तेस्रो मान्छे बच्चा भनौँ न हो, त बच्चामा सबै टेन्सन जान्छ, एकअर्कामा चाहिँ नि केही पर्यो कसो गर्यो भने गफ गरेर अगाडि सुधार्ने, आफ्नो सम्बन्ध बलियो बनाउने नै छैन। यो कुराहरू चाहिँ कम्युनिकेसन के, गफ गर्नु, कुरा गर्नु, आफ्नो मनको कुरा राख्नु, आफ्नो भावनाहरूको कुरा राख्नु, एकअर्काले तैँले गर्दा तैँले यसो गरिस्, तैँले यस्तो गरिस् भनेर हात ठडाएर त त त भनेर कुरा गरेर हुँदैन। मलाई पनि कस्तो गाह्रो भइरहेको छ, तपाईँलाई कति गाह्रो भयो होला यतिखेर, तपाईँको आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ, खै यो सम्बन्धलाई कसरी दह्रो बनाउन सकिन्छ, अझ यस्ता उतार चढाव कति आउँछन्, थाहा नपाए जस्तो इग्नोर गरेर बस्ने भन्नुहुन्छ कतिजनाले, होला कुनै समयमा कुनै, तर होइन मैले यस्तो देखेँ, यस्तो भइरहेको छ, के गर्ने त, मैले के गर्न सक्छु, मबाट मैले के सुधार्न सक्छु, मलाई भन नि त। अनि अर्को कुरा चाहिँ यदि मसँग चित्त बुझेको छैन भने ल कहिलेसम्म कति समय दिन्छौ त मलाई, सँगै बसौँ, नभए चाहिँ नि तिमीलाई त्यस्तो चित्त बुझ्दैन, तिमीलाई अन्त अरू कुरा नै राम्रो लाग्छ, मैले के गर्न सकेको छैन भने तिमीलाई छुट्याउ नभए भनेर त्यसरी सल्लाह गर्नुहोस् के। झगडा गर्ने, इमोसनल हुने, भावनात्मक हुने, रुने, चिच्याउने, कराउने होइन। आमा भइसकेको छ यार, आमा हुने तयार गरिरहेको छ, यदि बोल्न सक्दैनौ भने के सम्बन्धमा बस्छौ भन्छु के म चाहिँ। आफ्नो लागि अर्को मान्छेले आएर कसैले तपाईँलाई रेस्क्यु गर्दैन, कसैले आएर तपाईँको लागि बोल्दैन। त्यही भएर यो कुरा चाहिँ नि एकदम सम्झ। मलाई यति धेरै दिदीबहिनीको आयो, प्रेग्नेन्सी हुँदाखेरि यसो गर्यो उसो गर्यो, यस्तो कुरा गर्नु, कुरा गर्नु, तिम्रो आवश्यकतालाई के गर्न सकिन्छ, तपाईँलाई थाहा छ तपाईँको लोग्ने कस्तो छ भनेर, उसलाई कति शारीरिक आवश्यकता छ, के गर्छ, त्यो सबै कुरा गर्न, सबै कुरा गर्नलाई चाहिँ ठिक छ। अनि अस्तिसम्म चाहिँ नि सधैँ गरिरहेको थियो, अनि अचानक रूपमा प्रेग्नेन्ट भएपछि छोड्यो भनेपछि त अब त्यो केटाले के कसरी गरिरहेछ त, के गरिरहेछ त्यो त तपाईँ अवेर हुनु पऱ्यो नि। हप्तामा के भइरहेछ, कसरी उसलाई चाहिँ आवश्यकता पुऱ्याएर, त्यो त अवेर हुनु पऱ्यो नि। तपाईँ त थाहा नपाए जस्तो गरेर बसेर त भएन, एकअर्काको त ख्याल गर्नु पऱ्यो नि। त्यो कुराहरू याद गर्नु है।